안녕하세요. कोरियन भाषा अध्ययन गर्ने सम्पूर्ण साथीहरूमा नमस्ते। आज यस भिडियोमा म तपाईहरुलाई शरीरको भागको बारेमा बताउने छु। कोरियनमा शरीरको भागलाई के के भनिन्छ भन्ने कुरा यहाँ तपाईहरुलाई बताउने छु। भिडियो ध्यान दिएर सुन्नुहोला। भएका सम्पूर्ण मिनिङहरूलाई याद गर्नुपर्ने हुन्छ साथीहरू। औई भनेको शब्दावली, मोम भनेको शरीर, मोम भनेको शरीर, सिन्छे भनेको शरीरको भाग, सिन्छे भनेको शरीरको भाग, मरी भनेको टाउको, मरी भनेको टाउको, मरिखाराक भनेको कपाल, मरिखाराक भनेको कपाल, अलगुल भनेको अनुहार, आन्म्यान भनेको अनुहार, अलगुल अनुहार, आन्म्यान अनुहार, नोए, नोए भनेको दिमाग, नोए, नोए भनेको दिमाग, इमा, इमा भनेको निधार, इमा, इमा भनेको निधार, खुई, खुई भनेको कान, खुई, खुई भनेको कान, नुन, नुन भनेको आँखा, नुन, नुन भनेको आँखा, नुनसप, नुनसप भनेको आँखी भौँ, नुनसप, नुनसप भनेको आँखी भौँ, खो, खो भनेको नाक, खो, खो भनेको नाक, ई, ई भनेको दाँत, ई, ई भनेको दाँत, इप्सुल, इप्सुल भनेको ओठ, इप्सुल, इप्सुल भनेको ओठ, ह्य, ह्य भनेको जिब्रो, ह्य, ह्य भनेको जिब्रो, हक भनेको चिउँडो, हक, हक भनेको चिउँडो, मोक अथवा नेक भनेको घाँटी, मोक अथवा नेक भनेको घाँटी, घाँटीलाई मोक पनि भनिन्छ, नेक पनि भनिन्छ, ध्यान दिनुहोला। अक्के भनेको काँध, अक्के, अक्के भनेको काँध, फाल, फाल भनेको पाखुरा, फाल, फाल भनेको पाखुरा, फालकुम्ची, फालकुम्ची भनेको कुइनो, फालकुम्ची भनेको कुइनो, फालमुख भनेको नाडी, फालमुख भनेको नाडी, टोन, टोन भनेको हात, टोन, टोन भनेको हात, सोनकाराक, सोनकाराक भनेको हातको औँला, सोनकाराक, सोनकाराक भनेको हातको औँला, सोनफादाक भनेको हत्केला, सोनफादाक भनेको हत्केला, सोनथोप भनेको हातको नङ, सोनथोप भनेको हातको नङ, खासुम, खासुम भनेको छाती, खासुम, खासुम भनेको छाती, सिमजाङ, सिमजाङ भनेको मुटु, सिमजाङ, सिमजाङ भनेको मुटु, खान, खान भनेको कलेजो, खान, खान भनेको कलेजो, फे भनेको पेट, सोक भनेको पेट, फे अथवा सोक भनेको पेट, फेकोप भनेको नाइटो, फेकोप भनेको नाइटो, अङदङी भनेको हिप, अङदङी, अङदङी भनेको हिप, हरी, हरी भनेको कम्मर, हरी, हरी भनेको कम्मर, हबक्जी भनेको थाई अथवा तिघ्रा, हबक्जी, हबक्जी भनेको थाई अथवा तिघ्रा, मुरुप भनेको घोडा, मुरुप, मुरुप भनेको घोडा, छङारी भनेको पिँडौला, छङारी भनेको पिँडौला, खारी भनेको खुट्टा, खारी, खारी भनेको खुट्टा, फालमोक, फालमोक भनेको गोलीगाँठो, फालमोक, फालमोक भनेको गोलीगाँठो, फाल, फाल भनेको पैताला, फाल, फाल भनेको पैताला अथवा खुट्टा, फालकाराक खुट्टाको औँला, फालकाराक खुट्टाको औँला, ती खुन, ती भनेको खुन, फिबु भनेको छाला, फिबु, फिबु भनेको छाला। शरीरको भागको बारेमा तपाईहरुलाई चाहिने मिनिङहरू सम्पूर्ण बताएको छ। यी मिनिङहरूलाई तपाईहरुले याद गर्नै पर्छ, याद गर्नुहोला।